ततै राजनीति भोकरी खान गाह्रो, झुटको मात्र खेती गर्छन् झुट सबलाई प्यारो। मुखले बोले ठिक्क पार्ने बगलीमा छुरा, आफ्नो दुनो सोझ्याउन अनेक थरी कुरा। को भन्दा को कम यहाँ आफू मात्र जाने, अघि बढ्या देख्ने हुन्न खुट्टा समय तान्ने। अरू सबै रङ ट्र्याक आफू मात्र राइट, मरिलानु के नै छ र केलाई खेल्छ fight. Come on, come on, this is comedy guy. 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 Come on, come on, this is comedy guys. Oh yeah, comedy guys.
दुःख पीडा पैसाले हटाउँछन्, पैसाले हटाउँछन्, बाबु विदेश घरमा पैसा पठाउँछन्, रेलै घुमेर रेलै घुमेर गयो कान्छीको आधी उमेर।
के हो सानी काकी, गीत घन्काउँदै दाउरा बटुलिँदै रहेछ त अनि।
घन्काउने मात्र होइन, मनमा परिआयो भने गालै रन्काइन्छ।
अनि के साह्रो च्याठ्या कि हौ? आम्मा के हो सिक्री त कतिलै लगाइछौ त। अब बखते काकाको त खासै औकात होइन, कुन चाहिँ मुर्गा पट्यायौ?
के रे मुर्गा रे, मुख छ भन्दैमा जे पायो त्यही नबोल है, भनिदिन्छु दुर्गा। आफ्नो देवरले उहाँ खन खनी डलर गनेर बाहिरबाट पठाइरहेछ, मुर्गा रे। आफू जस्तो नसोच मलाई।
लु भयो, धेरै नबोल, त्यो सुन लाउँदैमा ठुलो कुरा गर्नु पर्दैन क्या, मर्दा लाने होइन।
तिम्रो आफ्नो औकात नि हुनु पर्यो नि यस्तो सिक्री किनेर लाउनुलाई त।
अनि तिमीले पनि त आफै कमाएर लाके होइन रहेछ।
देवरले कमाएर लाए पनि मेरै देवरले कमाएर लगाइदिएको त हो नि, तिम्रो देवरले कमाएर दिएको छैन क्या अरे मलाई। तिम्रो देवरको त काम हुनु पर्यो नि, दिउँसभरि लखर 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 कुकुर जस्तो डुलेर हिँड्छ, अर्काले लगाएको पनि डाँड गरेछ।
हेर है सानी काकी, अर्काको देवरलाई जे पायो त्यही नभन नि, तिम्रो भाषण सुन्नु छैन मलाई, हिँड म।
गए जाऊ नि त, कति नै मैले बोला त आएर भाषण छ।
तिम्रा लागि आकाशको तारा झारिदिन्छु, हेर्छौ भने एक मुट्कीमा राँगो ढालिदिन्छु।
कमाइ धमाइ केही छैन, राँगो मारी बस, अर्कैसँग बिहे गर्छ, तिमी जङ्गल पस।
अरू केटासँग बिहे गर्ने कल्पना नगर न चिनीमाया।
कल्पना मात्र होइन, साँच्चै गर्ने हो। खालि हे गरेर हुन्छ?
तिमी टेन्सन नलियौ न, अब म जागिर खान्छु के।
तिमीलाई भन्ने बित्तिकै जागिर कसले दिन्छ भन त? खुरुक्क विदेश जाऊ तिमी।
विदेश त नजाउँ होला हो, फेरि फर्केर आउँदा तिम्रो छोरोले मलाई मामा भन्यो भने के होला मेरो हालत?
विश्वास छैन मेरो? अर्काका बोयफ्रेन्डमा विदेश गएर आइफोन सिक्री पठाउने भइसके, आफ्नो भने उतियारा। केटा मान्छे भएर पनि यस्तो हुन्छ? जबसम्म विदेश जान सहमति हुँदैन तबसम्म मेरो अगाडि नआऊ। खुरुक्क जाऊ तिमी उतियारा,
कस्तो ल्याङ ल्याङ गर्लफ्रेन्डसँग लभ गर्न थालेछ भने ठक्क मेरो जिन्दगी।
जाऊ तिमी खुरुक्क। ओहो रन्जु, तैँले त हातमा औँठी पो लगाइछस् त।
बोयफ्रेन्डले विदेशबाट पठाइरहेको थियो पैसा, त्यही भएर लाएको नि।
ओइ बहिनी हिँड घर जाउँ, जता गयो सुन, जता गयो सुनकै कुरा।
सुन लाउन कि बोयफ्रेन्ड विदेशमा आउनु पर्यो कि दाजुभाइ विदेशमा आउनु पर्यो?
ए दिदी, त्यो भिनाजु र सोल्टालाई खुरुक्क विदेश पठाइदिउँ, तिनीहरूको यहाँ केही काम छैन।
के त धेरै बाठी नहो है, बाबु मात्रै जान्छन् विदेश, दर्शु जाँदैनन्। यहाँ बुढो मलाई चाहिएन। उहाँ कति लोग्ने मान्छेहरू विदेश गएर उतै जुवा तास खेलेर तरुनीसँग लागेर उतै बिहे गरेर बसेर पलायन भएर आउँदै आउँदैन।
एउटा समस्या पऱ्यो, भनौँ कि नभनौँ?
कस्तो समस्या
भनौँ कि नभनौँ, मनमा खुल्दुल पो भएर।
भन्न भन्, के हो?
एउटा केटीसँग लभ परिरहेको थियो, भोलि टिका टालोको कुरा थियो, दुई तलाको सिक्री भए सापेटी दिनु न।
ए दुई तलाको सिक्री चाहियो बाबु तँलाई? दुई तलाको सिक्री चाहिँ होइन, दुई धर्नीको हात छ, एकै झापड हानेर तँलाई तिन कान्ला मुनि पुर्याइदिउँ। तेरीमाको जगल्टे मान्छेलाई यहाँ कुन तनाव परिरहेछ, उसलाई दुई तलाको सिक्री चाहिएछ। कपाल सपाल उकालेर रुवाई भुत्ला र तिन मान्छेलाई यहाँ कुन तनाव भएको छ, उसलाई सिक्री चाहियो अरे। कपाल सपाल जगट्याएर हिँड्नुपर्ने।
Come on, this is comedy guys. Oh yeah, comedy guys.
दर्शन दाजु, यसो चाहिँ गरौँ होला। अब
कसो गरौँ, कसो भन्?
सरकारले कृषिमा अनुदान दिन्छ होइन, त्यसलाई चट्ट अनुदान लिएर चाहिँ नि बङ्गुर पालन गरौँ, कृषिमा चाहिँ हामी लागि परौँ जस्तो छ हौ। अब
ओहो, साह्रै राम्रो आइडिया फुराइस त केटा, पहिलोचोटि जिन्दगीमा साह्रै खुसी लाग्यो।
अब हेर केटा, के के कागजात चाहिन्छ सबै खोज्ने, नागरिकता सागरिकता फोटो सोटो के के हो रेडी पारेर कहाँ जिल्लामा गएर हुन्छ कि के गरी हुन्छ, चट्ट मिलाएर सबै कुरा बुझेर चाहिँ अगाडि बढ्नुपर्छ केटा। अब
हुन्छ दाजु हुन्छ। अनि त्यो फोटो खिच्न जाँदा छ नि दाजु, म चाहिँ एक भुटुन तेल सलक हालेर कपाल मिलाएर जान्छु है।
यसका बुद्धि हेर न, यसका बुद्धि। अब हेर, कृषिमा हामीले यसरी केही गरिसकेपछि चाहिँ कसले हेप्दो रहेछ गाउँमा, हामी पनि देखाइदिन्छौँ।
त्यही त कुरो यहाँ त्यही त छ नि दाजु, कुरो त्यही त छ नि। हामीले कृषिमा भोलिका दिनमा गएर पुरा व्यावसायिक रूपमा कृषि गरेर पैसा टन्न कमाइसकेपछि त दाजुलाई त भाउजूले गालामा चप्प चप्प मै खाएको खाइ गर्नुहुन्छ होला है। दाजु यो गालालाई चाहिँ सरफ पानीमा ढलाएर धुनुपर्छ है एकचोटि।
चुप त्यसै त्यसै फुल्केर
अनि के का भाषण हो दाजुभाइमा?
भाषण होइन भाउजू, भाषण होइन, यहाँ त कुरो रासनको छ, रासनको।
अब रासनको कुरो कहाँबाट आयो? रासनको कुरो जागिर सागिर खानु छैन, सुखको पैसा कमाउनु छैन, रासन ल्याउने, थपक्क न अब विदेश जाने, खुरु खुरु पैसा कमाएर ल्याउने।
के विदेश जानु। अब हामीले चाहिँ दाजुभाइ मिलेर कृषिमा क्रान्ति गर्ने हिसाबले चाहिँ एकदम नयाँ नयाँ व्यापारको बिजनेस सुरु गरेर चाहिँ केही गरौँ भन्ने सोचिरहेको छ। विदेश जा भने यहाँ छ।
चुप लाग तिमी, तिमी जाने होइन नि त विदेश। अब धुपौरे बाबु विदेश जानुहुन्छ, खन खनी पैसा कमाएर पठाउनुहुन्छ, तिमी चाहिँ यहीँ बसेर केही गर्नु।
भाउजू तपाईँ विदेश जाने कुरा चाहिँ नगर्नु होइन भाउजू। हेर्नु है, ज्यान जाला तर यो धुपाउने विदेश नजाला। तपाईँले यस्तै विदेश जा जा भनेर टर्चर दिइराख्नु भयो भने म झुन्डेर मरिदिन्छु।
हेलो बाबु, सन्चै हुनुहुन्छ? अँ हामी पनि सन्चै छौँ। अब विदेश जस्तो ठाउँ, अलि आफ्नो ज्यानको ख्याल राख्नु है बाबु। अब म त हजुरले पठाएको पैसाले चिटिक्क भएर कपडा सपडा नयाँ किनेर लाएर यी सिक्री सिक्री बनाएर अनि हामी त एकदम धेरै खुसी छौँ बाबु।
खैले न म बोल्छु मेरो भाइसँग,
एकछिन एकछिन, कस्तो बोल्नै दिँदैनन् है। अँ बाबु, अब विदेश जस्तो ठाउँ, हजुर चाहिँ आफ्नो ज्यानको ख्याल राख्नु है बाबु। अँ यहाँको चिन्तै गर्नु पर्दैन। अब आज त हामी त 1 किलो खसीको मासु ल्याएर अलिअलि रस राखेर मजाले बुढाबुढी बनाएर खाने सोच गरिरहेछौँ। हजुर बाबु।
खैले मेरो भाइसँग म गफ गर्छु,
बोल। हजुर बाबु।
खैले मेरो भाइसँग म गफ गर्छु।
बोल।
अँ बाबु, अँ हेर्न, अँ तैँले पैसा पठाइकन त हाम्रो त यहाँ त धेरै चेन्ज भएको छ, हाम्रो इज्जत बढाएको छ, समाजमा बखत बहादुर बन्न थालिसकेका छन्, बुझिनस्? अनि तैँले पठाएको थियो नि त्यो पैसा मैले आज ल्याएँ हगि, अब अर्कोचोटिबाट पठाएको पैसाले चाहिँ म ठुलो घर बनाउने विचारमा छु, बुझिनस्? तेरी भाउजू त यहाँ कति खुसी छ खुसी छ, तँदेखि त त्यसको त कुनै सीमै छैन क्या
यी बुढासँग चाहिँ मनक्कै पैसा छ जस्तो छ। अब भाइचेले पनि मालामाल पैसा कमाइरहेको रहेछ। अब यो बुढालाई फक्ल फक्लक्क पारेर 1000 रुपियाँ दाम फुस्काउनु पर्यो। अनि त्यसपछि भाउजूलाई 1 किलो मासु लिएर भरे गएपछि त भाउजू कसो फुर्किन्नन्। यही हो मौका।
है। ल ल बाबु, ल ल ल ल ल ल भाग्यमानी भएस्। ल बाई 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 बाबु बाई। होइन बुढी, हाम्रो भाइले त हामीलाई त गर्नसम्म गर्यो है।
हो हो,
आमामामामा, हेर त पहेँलपुर भगिछस् गहनाले।
बगरे काका, भाइले र विदेशमा व्यापकै पैसा कमायो कि क्या हो?
कमाउँछ त मेहनती मान्छे, पैसा कमाउन भनेर गएको, पैसा नकमाए के कमाउँछ? तँ जस्तो लठबुङ बेगारी हो मेरो भाइ।
हेत्तेरिका, यसरी आफिसमा नआउनु न काका, आफिसमा नआउनु। गाउँको दाजुभाइले पैसा कमाउँदा त मलाई आफैले खुद आफै खाडीमा गएर पैसा कमाएको जस्तो लाग्छ नि। त्यही भएर चाहिँ नि मलाई चाहिँ 1 किलो खसीको मासु खाउँ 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 भएको 2-4 महिना भयो क्या, आँट पनि हरर गरिरहेको छ। 1000 रुपियाँ जति पैसा पाउँ न त। त्यो 1000 रुपियाँले 1 किलो मासु किनेर छ नि काका, त्यसलाई चट्ट लगाएर तेल आधी आधी लिटर जति तेल हालेर पर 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 भुटेर यति यति छिपी छिपी रस हालेर गरम गरम खान मन लाग्छ क्या। त्यही भएर 1000 रुपियाँ जति पैसा पाउँ त।
के रे के रे, घरमा छैन भुतो भाङ, डाँडामा बसेर यत्रो सुङ, पैसा सैसा छैन, खसीको मासु खानुपर्ने।
स्वादे जिब्रो अल्छी तिग्रो, दिनभरि लखर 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 हिँडेको छ, काम धाम छैन, खाना चाहिँ मिठो मिठो चाहिने। खसीको 1 किलो मासुमा आधी लिटर तेलमा पर पर भुटेर मिठो बनाएर खान्छु रे। खाना चाहिँ मिठो चाहिने, काम चाहिँ गर्नु छैन।
मिठो खान त पैसा कमाउनु पर्यो नि, के लखर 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 हल्लिएर हिँड्छस् बेगारी भएर, जान विदेशतिर। अब तँलाई मासु नै खान मन लागेको भए मेरा घरमा एउटा मुसो मरेको छ, त्यसैलाई लगेर पर पर भुटेर खा। पैसा नहुने तँ जस्ता बेगारीले फ्रीको खाने भनेको त्यस्तै मासु हो।
ओके काका, आज आएर तपाईँले होइन मेरो मुटु दुखाउनु भयो क्या, मुटु। हाम्रो पनि देवाली आउनेछ, देवालीमा 400वटा बोका काट्ने गरेको छ हाम्रो पनि। 400वटा बोका म एक्लैले खान्छु। सुँग्न मात्र आयो भने बुढा तिमीलाई पखाउन मैले जानेको छु, हेपेर भन्ने।
बस केटा बस, तँलाई नि विदेश जाने कि टेन्सन होला?
त्यही र भनेको होइन। यो मान्छेहरूले के सोध्छन् ए दादा, विदेशमा के पैसाको बोर्ड छ टप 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 तिमीलाई?
त्यही त भने, त्यही भएर मैले यहीँ विदेश नै नगइकन यहीँ बसेर केही गरौँ भने कसैले पत्याउँदैन, त्यही भएर केटा विदेश हिँड।
हो, विदेश चाहिँ एकचोटि जानै पर्छ जस्तो छ दाजु। ए दादा, विदेश त जाने कि होइन, तर कुन देश जाने? मलेसिया जाने कि कतार जाने कि साउदी जाने कि दुबई जाने, कुन देश जाने होला?
त टेन्सन नलि केटा, मैले राम्रो मेन पावर चिनेको छु, त्यहाँ गएर सल्लाह गरौँला, जहाँ गयो नि जाउँला, बुझिस्?
ओके।
ओहो केटा हो, तिमीहरूले विदेश जाने विचार चाहिँ गरेछौ, राम्रो विचार गर्यौ।
हजुर
म पनि विदेश गएर पैसा पठाएर मेरो बुढीले घडेरी किने कि घडेरी हेरेर आएको।
हो र?
तिमीहरू विदेश जाने भए बिहा चाहिँ गरेर जाऊ है।
फुल हो तिमी लाली गुराँस, रात हो तिमी जुनेली, हातमा हात सापै आज के साडी उजेली।
सजाइराख त्यो दिलभित्र धड्कन बनी धड्किन्छु, भनेको कुरा मानेनौ भने बारुद र रिङ पड्किन्छु।
यति राम्रो मान्छेको साथ पायो भने म त जे भने त्यही मान्छे नि, उठ भने उठ, बस भने बस।
त्यसो भए एकछिन फेसबुक चलाउँ न।
फेसबुक चलाउने होइन, यो मनलाई अझै कति बेर चलाउने?
अनि अघि भनेको मान्छु भने होइन, बरु तिमी पनि चलाउ न।
ठिकै छ, तिमीले भनिहाल्यौ होइन। तिमी ए तिमी
के भयो?
के भयो अरे हेर नि त्यहाँ भनेको। हिजोको रात त हाम्रो अविस्मरणीय रात हुनुपर्ने होइन र? तिमी पनि मोबाइल चलाएर भुसीकै निदाएछौ, म पनि मोबाइल चलाएर भुसीकै निदाएर मरेछु नि।
अनि अविस्मरणीय हुनुपर्ने भने होइन, जसरी पनि अविस्मरणीय भए भइहाल्यो नि। तिमी पनि तिम्रो मोबाइलमा फेसबुक चलाएर निदाएछौ, म पनि मेरो मोबाइलमा फेसबुक चलाएर निदाएछु, अविस्मरणीय भइहाल्यो नि।
यहाँ बसेर के गर्नु, विदेशमा भए एकमुष्ट पैसा आउँछ।
मेरो चाहिँ भनाइ किन विदेश जानु, यहीँ बसेर आफ्नै देशमा के गर्न पाए हुन्थ्यो भन्ने हो। आफ्नै परिवारसँग बसो आनन्दले, कति मजा हुन्थ्यो। कविता छैन, हातको मैला सुनको थैला, के गर्नु धनले, सागर सिस्नु खाएको बेस आनन्दी मनले भन्ने।
हातको शोभा सुनको मोह जे गर्छ धनले, नकमाई पैसा भेटिन्न ऐसा मान्दैन मनले। त्यो कविता त परिवर्तन भइसक्यो। ल राम्रोसँग जानु बाबु, यात्रा सफल रहोस्। गएर राम्रोसँगले पैसा पठाएर कमाएर पठाउनु।
हस् भाउजू,
राम्रोसँग जानु है मेरो बुढो।
म त राम्रोसँग जान्छु कि तिमी चाहिँ यहाँनिर राम्रोसँग बस है। तिम्रो माया मनभरि बोकेर जाँदैछु। आशा छ तिमीले पनि मेरो माया कहिले मार्ने छैनौ। अहिले मैले जस्तो छोडेको छु, आउँदाखेरि पनि त्यस्तै मैले पाऊँ। के गर्नु
हजुरको माया सँगालेर बस्छु म।
भयो के, कति यिनीहरू रुन्छन् हिँड्ने बेलामा।
त्यही त, लु भयो, नरो बहिनी, धेरै विदेश जाने टाढा जाने मान्छेलाई रोएर बिदा गर्नु हुँदैन क्या, हाँसेर बिदा गर्नु।
दाइ, अब दुई दुई वर्षसम्म उसलाई मैले भेट्नै पाउँदिनँ।
चिन्ता नलि धेर, अब यो ड्याङ नर, अब गाडी छुट्छ।
दाइ एकचोटि अँगाले चाहिँ मारेर जान्छु।
ल
उता फर्किनु दाइ।
ल ल ल छिटो छिटो गरेर गाडी छुट्छ।
छिटो गर्नु बाबु,
त्यहाँनिर भित्र।
हिँडभित्र।
चिनीमाया, म त तिम्रो यादले छटपटेर मर्नै लागिसकेँ हौ। म त यहाँ बस्न सक्दिनँ, म त नेपाल फर्किन्छु अब।
किन हतार गरेको मेरो बुढो? म पनि त तिम्रै यादमा बसिरहेको छु नि। अब 2 वर्ष त्यता काम गरेर आऊ, अनि त्यसपछि बुढाबुढी र म।
ल ल ल, मेरो ड्युटी जाने टाइम भयो, अब म गएँ है।
अँ हस् हुन्छ।
ल, आफ्नो ज्यानको राम्ररी ख्याल राख्नु।
हजुर पनि आफ्नो ख्याल राख्नुहोस् है।
म उता होइन यता चिनीमाया।
तिमीलाई त मैले दिनरात दिएकै छु नि।
सुन न, मलाई 3 लाख जति छ भने दिइराख न, घडेरी किन्दैछु, अलिअलि थपथाप गर्नु पर्यो।
अब यो महिनाको अन्तिममा स्यालेरी पठाउँछ बुढोले, अनि त्यसपछि दिइहाल्छु नि।
हो कति ज्ञानी क्या अब, त्यही भएर त माया लाग्यो नि।
ए
ओहो, जाडो पनि के साह्रो भएको।
लाइटरै बल्दैन हौ, अब बल्दैन।
आगो बाल्न बुढी, पहिला आगो बाल्न, अनि अलिकति चिया पकान खाउँ, तातो पानी।
चिनी भए पो चिया। ए चिनी भन्दा याद आयो, ए बुढा होइन त्यो चिनी माया के भयो कि? हँ बुढोले बिचरा बाहिरबाट त्यो खाइ नखाइ दुःख गरेर पैसा कमाएर पठाउँछ, यहाँ त्यो केटालाई खुवाउँदै हिँड्छ अरे, के बिना बिग्रेकी त्यो?
अँ त्यो मैले नि सुनेको थिएँ, त्यो मनमायासँग पनि झगडा गरिराखेको थियो अरे त्यो। अब आफ्नै दिदीसँग के झगडा गरेको होला त्यो केटीले?
त्यो बिग्रिने मती लागेको क्या त्यसलाई। अनि सुन न, आजकल त म त यसो त्यो बाटोतिर भेट्दा पनि त्यो त मोटी घाँटी, पेट पनि ठुलो ठुलो देख्छु, त्यो दिउँसो दुई जिउकी भयो कि क्या हो?
हो र?
त्यस्तै लाग्छ के त, हुन नि सक्छ त्यस्तो बिग्री आइमीको के ठेक।
छोड्दै अर्काको कुरा, आगो बाल, चिया पका।
अब आगै बल्दैन अब के, चिनी लिएर आऊ बरु।
ओए मनमा के गरेर बसेको छस्? हँ के गरेर बसेको छस्?
काम गरेको देख्दैनौ?
मान्छेलाई सानो तनाव भयो यहाँ, तैँ बाठी भएर देवरले विदेश जा विदेश जा विदेश जा भन्दै पठाएको नि तैँले। सानो समस्या पऱ्यो यहाँ, तुरुन्तै बोलाउनु पर्ने भयो।
होइन के भयो दर्शु?
के भएन भन्न, के भएन? तेरी बहिनी यहाँ कोसँग लागिरे, के भयो रे, कसलाई पैसा खुवाइरे, फल्नाकी स्वास्नी बिग्री भनेर सारा गाउँभरि ब्याइमै हल्ला छ। तैँले पठाएकै विदेश, तैँ बोला तुरुन्तै, म फोन लाउँछु।
हो र? होइन होला हौ।
के को होइन होला, गाउँमा एकचोटि निस्किँदा निस्के यसै यहाँ फोन लगाइदिन्छु, तेरो देवर तैँ बोला। लु फोन लाग्, ल ल
हेलो बाबु, तपाईँ चाँडै नेपाल आउनु पर्ने भयो, यहाँ त सबै बर्बादै होला जस्तो भयो। अँ ल ल छिट्टो आउनु पर्यो, तपाईँ चाँडै आउनु ल सकेसम्म बाबु। ल ल ल ल।
अब गाउँतिर जा, कसले के के भन्छन्।
दाजु ढोकगाडी, भाउजू ढोकगाडी। बाउलु, मैले जिन्दगीमा ठुलो भुल गरेको छु बाबु। त्योसँग बिहे गर्नु भन्दा त बरु मैले दोबाटोमा हिँडेको कालो कुकुरसँग बिहे गरेँ भने हुने रहेछ नि। मुटुमा भाउजू, मैले मुटुमा सजाएर राखेको थिएँ त्यसलाई। अनि बाउलु कहाँ छ नि अहिले त्यो?
आफ्नै बुढोले त्यस्तो गर्ने भनेर मैले कहिले सोचेको पनि थिइनँ बाबु। आज त झन् तपाईँ आउने थाहा पाएर सबै पैसा सैसा सम्पत्ति कुम्ल्याएर अर्कैसँग।
दादा विदेश त नजाउँ होला हौ,
अँ त्यही त भने केटा, म नि के गरौँ के गरौँ गरेर बसिरहेको छु भने।
मलाई डर पो लाग्न थाल्यो त।
ए ल्याङ्ग्री
ओहो काका,
सुन्न बाबु, एकछिन मसँग हिँड्न त, अलिक परसम्म।
हजुर किन के भएर काका?
निकै अप्ठ्यारो भयो एउटा कुरो है, अब कसरी भन्ने, त्यो मेरो भाइ विदेशमा थियो नि, त्यो उतै बितेछ क्या।
हो र? अँ काका हो र?
एकछिन हिँड्न मसँग एकछिन।
ए ल ल काका, ल जाउँ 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 काका जाउँ।
ओहो, अब त म ज्यान जाला झन् विदेश जानै जाँदिनँ, त्यसमाथि झन् बिहे गरेर त हुँदैन बाबा, हुँदैन।
Come on, come on, this is Comedy Guys. Oh yeah, Comedy Guys.
यी दाजुभाइलाई विदेश जाऊ मात्र के भनेको थिएँ, दुइटै कहाँ गायब भए भए। यिनीहरूको पछि लागेर नि कहिले साध्य हुन्छ। एकछिन फेसबुक पो चलाउनु। आहा, कस्तो दामी फोटो हालेछन् हौ यिनीहरूले। के गर्नु, आफ्नो पनि यसो राम्रा राम्रा फोटो खिचेर कहिलेकाहीँ हालौँ न भन, गाउँ डुल्दै एउटालाई ठिक्क हुन्छ, कहिले मान्नु छैन। आम्मा, यो त कस्तो ह्यान्डसम भएछ भाइ। ल हेर, यो झन् आम्मा सुट सुट लाएर खतरा फोटो हालेछ है यो केटोले। के गर्नु, खतरा खतरा ह्यान्डसम ह्यान्डसम रहेछन् नि स्कुल पढ्ने साथीहरू। अहिले आएर फेसबुकमा हेरेर थाहा हुँदैछ त्यति बेला को कस्ता थिए, केही मतलब भएन। अब गीत पो सुनिन्छ आफ्नै बरु। फक्रिएको फुल राम्रो भरिएको जोबन, रूप हेर्दै दङ्ग पर्छु, रूप हेर्दै दङ्ग पर्छु, चञ्चल हुन्छ यो मन। 16 वर्षे उमेरमा। ए कति गीत सुन्नु, अब यसो देश विदेशका समाचारहरू पनि त सुन्नु पर्यो कहिलेकाहीँ।
वैदेशिक रोजगारीको सिलसिलामा मलेसिया पुगेका धनुषाका रामवृक्ष यादवको कम्पनीको काम गर्ने क्रममा मृत्यु भएको छ। उनीसँगै काम गर्ने सुनसरीका दिपेन चौधरीको भने दुवै हात मेसिनले काटेको छ। मृतक रामवृक्षको शवलाई नेपाल ल्याउने तयारी भइरहेको छ।
ओहो, कस्तो दुखद समाचार। विदेश त नपठाउनु पर्ने रहेछ बाबुलाई, यस्तो यस्तो घटना हुँदो रहेछ। अस्ति त्यत्रो गाली गरे विदेश जानु कि जानु भनेर, त कहाँ जानुभयो होला त बाबु?
म यहीँ थिएन भाउजू।
भयो बाबु, अब विदेश जानु पर्दैन, यहीँ स्वदेशमै केही गर्नु।
त्यही त भने नि भाउजू, दाइले र मैले त तपाईँलाई कति भनेको, हामी यहीँ केही गर्छौँ केही गर्छौँ भन्दाखेरि तपाईँ बुडुक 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 उचालेर विदेश जा विदेश जा विदेश जा भनिरहनुहुन्छ। कति नै विदेशमा चाहिँ के छ के भाउजू, विदेशमा के छ? पैसाको बोर छ के? मान्छेहरू बिचलीबाट आमामामामा बाटोमा सुत्नु परेको छ, कतिजनाले खाना नपाएर रोएर बस्नु परेको छ, कति आफ्नो परिवारलाई सम्झेर जेलमा गरेर रुनु परेको छ, कतिको बिजोग भइसकेको छ यहाँ, कति परिवार यहाँ बाटोमा आइसकेको छ। तपाईँ कुरै बुझ्नुहुन्न, खालि विदेश जा विदेश जा। अब हेर्नु भाउजू, म त क्लियर भिजन बनाइसकेको छु। अब त नेपालमै बस्ने हो, स्वदेशमै केही गर्ने हो र अनि स्वदेशमै मर्ने हो। तर मर्नुभन्दा अगाडि छ नि भाउजू, देशको लागि केही न केही त गर्ने हो गर्ने होला।
एकदम राम्रो सोचाइ बाबु, म पनि सहमत छु तपाईँसँग। अब
भाउजू यही खुसियालीमा छ नि भाउजू, सोल्टिनीसँग यसो कुरा मिलाइदिएर टकन टकन गरिदिनु न मेरोमा नि।
टाकन टुकन मात्रै होइन, अब त चाँडै टिका टालो गरेर एउटा डल्ली छोरी जन्माए नि हुन्छ।
एउटा मात्रै हो र भाउजू, म त 17-18वटै छोरी जन्माउने कि भनेर पनि छोडिरहेको छु त।
जताततै राजनीति भोकरी खान गाह्रो, झुटको मात्र खेती गर्छन् झुट सबलाई प्यारो। मुखले बोले ठिक्क पार्ने बगलीमा छुरा, आफ्नो दुनो सोझ्याउन अनेक थरी कुरा। को भन्दा को कम यहाँ आफू मात्र जान्ने, अघि बढ्या देख्ने हुन्न खुट्टा समय तान्ने। अरू सबै रङ ट्र्याक, आफू मात्र राइट, मरिलानु के नै छ र केलाई खेल्छ fight. Come on, come on, this is Comedy Guy. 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 Come on, come on, this is Comedy Guys. Oh yeah, Comedy Guys.
नमस्ते, मनोरञ्जन अनलाइन टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दमा म अनिता दङ्गाल, यानि कि तपाईँहरूले नै एकदमै धेरै धेरै धेरैभन्दा धेरै माया गरेर राखिदिनु भएको नाम मनमायाको तर्फबाट न्यानो अभिवादन टक्र्याउन चाहन्छु।
नमस्कार, म रेशम बुढाथोकी। यसमा चाहिँ धुपौरे हजुरहरूले माया गरिरहनु भएको छ। केही छ भने भन्नु नि त, तपाईँकै पाला हो त्यसो त।
म मात्र बोल्नु, दुवैजना छौँ होइन?
मै भन्छु नि त, हाम्रो कमेडी गाइज हजुरहरूले माया गरिरहनु भएको छ, अझ धेरै माया गर्नुहुन्छ थाहा छ होइन।
हुन्छ।
यसलाई अझ धेरै माया गरिदिनुहोस्। हजुरहरूलाई कस्तो लाग्छ यसको प्रतिक्रियाहरू कमेन्टहरू गरिदिनुहोस्। साथै मनोरञ्जन टेलिभिजनलाई सब्सक्राइब गरिदिनुहोस् अनि मनोरञ्जन टेलिभिजनबाट आउने सबै प्रोग्रामहरूलाई पनि हेरिदिनुहोस् होइन।
लाइक, कमेन्ट, सेयर हो।
अनि स्पेसली हाम्रो कमेडी गाइजमा चाहिँ के कस्तो लाग्छ हजुरहरूलाई, अब क्यारेक्टरहरू कस्तो लाग्छ होइन।
त्यो कस्तो लाग्छ भनेर फिडब्याक दिनुभयो भने चाहिँ हामीलाई पनि काम गर्न सहज हुन्छ होइन। यस्तो यस्तो तरिकाले गर्नु, अझ यो कुराहरू पुगेन अथवा यस्तो प्याटर्नले जाँदाखेरि राम्रो हुन्छ भनेर हजुरहरूको सल्लाह सुझाव कमेन्ट बक्समा गरिदिनु भयो भने त्यसलाई मध्यनजर गरेर होइन, त्यही अनुरूप हामीलाई अगाडि बढ्न पनि सहज हुन्छ।
साथसाथै हजुरहरूले चाहिँ आफूले त कमेडी गाइज हेर्नु नै हुन्छ, साथै हजुरहरूको साथीहरूलाई पनि अब फेसबुक इन्स्टाग्रामहरू त चलाइहाल्नुहुन्छ हजुरहरूले, त्यो चाहिँ फरवर्ड गरिदिनु भयो भने चाहिँ कति साथीहरूलाई थाहा नहोला, कमेडी गाइज नहेर्ने पनि हुनुहुन्छ होला, उहाँहरूले पनि हेर्नुहुन्थ्यो। अनि त्यसपछि त्यसमा कमेन्ट आउँथ्यो हामीलाई पनि, हामीले गरेको कामलाई चाहिँ देखिन्थ्यो हजुरहरूले कमेन्ट गर्दा।
र हजुरहरूलाई यो मन पर्यो भनेदेखि हजुरहरूले सेयर गरिदिनु भयो भने, एकजनाले मात्र सेयर गर्नुभयो भने पनि धेरै हामीलाई सजिलो हुन्छ होइन। हजुरको फेसबुकमा फ्रेन्ड हुनुहुने सबैजनाले हेर्नुहुन्छ, सेयर गर्दा चाहिँ हामीलाई धेरै ठुलो हेल्प हुन्छ।
हजुरहरूले सेयर गरिदिनुहुन्छ भन्ने आश पनि गर्छौँ र गरिदिनु पनि हुन्छ होइन।
फर्स्ट अफ अल त सब्सक्राइब गर्नु पर्यो होइन, त्यो तलको बटनमा त्यो घन्टीमा टक्क थिचेपछि सब्सक्राइब हुन्छ। हामीले जे जे नयाँ नयाँ भिडियोहरू हाले पनि हजुरहरूलाई इन्फर्मेसन आउँछ। त्यसपछि सब्सक्राइब पछि चाहिँ लाइक, कमेन्ट, सेयरका कुराहरू त हजुरहरूलाई भन्नै पर्दैन, अलरेडी पहिला धेरै अगाडिदेखि नै थाहा छँदैछ।
हजुरहरूको सल्लाह सुझावले चाहिँ हामी अझै राम्रो कमेडी गाइजलाई अझै राम्रो बनाउने कोसिस गरिरहेछौँ र अझै राम्रो बनाउँछौँ पनि। त्यही भएर कमेन्ट लाइक चाहिँ गर्न नबिर्सिनु होला।
Thank you.